शैक्षिक उन्नतिका लागि यस तत्कालीन फुटुङ गाउँ विकास समिति हालको तारकेश्वर नगरपालिका वडा नम्बर 7 ले निकै नै प्रयत्नहरू गरिरहेको छ र यस विद्यालयमा अध्ययनरत विद्यार्थी भाइबहिनीहरूको अथक मेहनत तथा अभिभावकहरूको समर्पण, शिक्षकहरूको मेहनत, कुशलतापूर्वक मेहनत आदिले गर्दा हाम्रो रिजल्ट एसईई परीक्षामा निरन्तर अगाडि र परिणाममुखी बन्दै गइरहेको छ। आजको यस 2080 को ब्याचको रिजल्टमा देशव्यापी रूपमा एउटा न्यून स्तरको परिणाम देखा परे पनि यो फुटुङ माध्यमिक विद्यालयले तारकेश्वर नगरपालिका भरिमा एउटा राम्रो परिणाम दिन सफल भएको छ। यस कारणले हामी शिक्षक परिवार, विद्यालय परिवार, व्यवस्थापन परिवार, अभिभावक, विद्यार्थी सबैलाई हर्षित तुल्याएको छ।
सर्वप्रथम त यस फुटुङ माविको इतिहास हेर्ने हो भने 2059 सालदेखि यस फुटुङ माध्यमिक विद्यालयमा माध्यमिक तहको कक्षा सञ्चालन गर्न अनुमति प्राप्त भएको थियो भने 61 सालमा आएर फुटुङ माविले पहिलोचोटि एसएलसी मा विद्यार्थी सम्मिलित गराएर 3 जना विद्यार्थी पास गराउन सफल भएको इतिहास हामीमाझ रहेको छ र त्यही इतिहासलाई बिथोल्दै हामीले हर प्रयास गर्दै आएर अहिलेको स्थितिमा आएर विद्यार्थी भाइबहिनीहरूलाई यस फुटुङ माध्यमिक विद्यालय तारकेश्वर नगरपालिकाको सामुदायिक विद्यालय 15वटा मध्ये अहिले 5औं स्थानमा सफल पुर्याउन हामी सफल भएका छौँ। यसको लागि दिन र रात नभनी स्कुलको अथक प्रयास गर्ने शिक्षक साथीहरू, विद्यालय व्यवस्थापन समिति हर पल प्रयास रहेको थियो। त्यसै गरी विद्यार्थी भाइबहिनीहरू हर पल प्रयास गरेर आजको यस नतिजा आइपुग्नु नै फुटुङ माविको भाग्य हो। फुटुङ मावि अबका दिनमा पनि अब्बल रहने कुरामा कुनै दिए छैन। फुटुङ मावि अबका दिनमा पनि यस भेगकै 1 नम्बर स्थानमा पुर्याउनको लागि हामी हर पल प्रयासमा रहेका छौँ। यो पनि मैले यस कार्यक्रममा अवगत गराउन चाहन्छु। अबका दिनमा यस फुटुङ माध्यमिक विद्यालयमा अहिले हामीहरू कक्षा 11मा हाम्रा विषयहरू मानविकी, व्यवस्थापन, त्यसपछि आएर इन्जिनियरिङ प्राविधिकतर्फ सिभिल इन्जिनियरिङ र जियोमेट्रिक इन्जिनियरिङको पढाइ हुने कुरा पनि जानकारी गराउँदछौँ र विद्यार्थी भाइ बहिनीहरूले नै माया गरेर कक्षा 11 पनि सफल पार्नुहुनेछ। यहाँ नभएका विषयमा त हामी बोल्दैनौँ, यहाँ भएका विषयमा चाहिँ नि विद्यार्थी भाइ बहिनीहरू अन्त नगएर आफ्नो भविष्य यही स्कुलमा बनाउनु हुनेछ भन्ने पनि मैले विश्वास राखेको छु। अब विद्यार्थी भाइ बहिनीहरू अन्त गएर मैले धेरै देखेको छु, धेरै ठाउँ गएको छ। 12 कक्षा के भयो भन्दाखेरि म फेल भएँ भनेर मेरो पढाइ बिग्रियो भन्ने पनि मैले इतिहास सुनेको छु, पढाइ स्टप गरे पनि मैले घटना सुनेको छु। तर फुटुङ माविमा जो विद्यार्थी पढ्नुहुन्छ यहीँ पास गरेर ती विद्यार्थी भाइ बहिनीहरू अहिले ग्रामीण आदर्श क्याम्पसमा गए पनि डिग्री पढिरहनु भएको छ, ब्याचलर पढिरहनु भएको छ। यो एउटा गौरव गर्नुपर्ने कुरा हो। त्यसकारण पनि हजुरहरूले पनि फुटुङ माविलाई माया गरेर अभिभावकहरूले पनि विद्यार्थी भाइ बहिनीहरूलाई सम्झाएर यस फुटुङ माविमै कक्षा 11मा भर्ना गर्नुहुनेछ भन्ने कुरा पनि मैले अहिले यही मञ्चबाट मार्फत भन्न चाहन्छु। हजुरहरूले पनि भोलिदेखि नै विद्यार्थी भाइ बहिनीहरूलाई यस विद्यालयमा भर्नाको लागि ल्याउनुहुनेछ। अब यस फुटुङ माध्यमिक विद्यालयमा यस एससी परीक्षामा हाम्रा यस स्कुलबाट 80 सालमा 37 जना विद्यार्थीले परीक्षा दिई 31 जना विद्यार्थी पास गराउन सफल भएको यस फुटुङ मावि अहिले 3 जनाले ए प्लस ल्याएर यो भेगकै उत्कृष्ट विद्यालयको रूपमा रहन सफल भएको छ। त्यसकारण यो सबैको प्रयास हो, हाम्रो मात्रै होइन, यो समुदायको प्रयास हो, यो व्यवस्थापन समितिको प्रयास हो, यो विद्यार्थीको प्रयास हो, यो अभिभावकको प्रयास हो। यो शिक्षकहरू हाम्रा एकदम अब्बल हुनुहुन्छ, उहाँहरूको मेहनतको प्रयास चाहिँ आज फल निस्केको छ। हामीले धेरै स्कुल अहिले 47.47 राष्ट्रिय नतिजामा 47 पोइन्ट भए पनि फुटुङ माविले अहिले 83.79% अङ्क ल्याएर विद्यार्थीहरू पास गर्न सफल भएको छ प्रतिशतमा हेर्दा। त्यसकारण पनि हामी फुटुङ मावि यस भेगकै अब्बल सामुदायिक विद्यालयको रूपमा रहेको जानकारी पनि म हजुरसम्म चाहिँ जानकारी गराउन चाहन्छु। साथसाथै अबका दिनमा पनि फुटुङ माविलाई हजुरहरूको माया, प्रेम, स्नेह सबै कुराको आवश्यक पर्दछ। त्यही भएर हजुरहरू यस विद्यालयमा पाल्नुहुनेछ, विद्यार्थीहरूको भविष्य कस्तो छ, विद्यार्थीहरूको पढाइ कस्तो छ भनेर हजुरहरू यहाँ आएर सोधपुछ गरेर स्कुलको स्तरलाई अझ माथि स्तरोन्नति गर्नको लागि लागि पर्नुहुनेछ भन्ने कुरामा हामी विश्वस्त रहेका छौँ।
जम्मा 14 वर्ष पढाएँ र मनोहर स्कुलमा थोरै 3 वर्ष पढाएँ। जम्मा जम्मी मैले 37 वर्ष पढाएँ। यसो भनिरहँदाखेरि शान्त म्याडम पनि सँगसँगै हुनुहुन्थ्यो बौडेश्वर र फुटुङमा है। मैले धेरैजसो पढाउने क्रममा विद्यार्थीहरूलाई त्यही कुरा भने जो भविष्यमा यो कुरा सही हो। म धेरैजसो स्वास्थ्य पढाएँ र म बढी आफूलाई मनपर्ने विषय चाहिँ मेरो भूगोल थियो। पछि सरकारले त्यो विषयहरूलाई हटाइदियो। अब यो लामो जागिर खाने क्रममा के सिकिस् त भन्दाखेरि धेरै कुराहरू सिकियो। अब यो छोटो समयमा राख्न सकिँदैन। यो विद्यालय हरेक वर्ष शैक्षिक भ्रमण जाने स्टाफहरूको पोहोर 2080 सालमा मुक्तिनाथ पुग्ने अवसर पाइयो। त्यहाँ गएर एउटा कुरा छोड्नुपर्छ भन्ने कुरा आयो। कस्तो कुरा छोड्ने हो भन्दाखेरि नराम्रो कुरा भयो, नराम्रो कुरा छोड्नुपर्छ भयो। अनि अर्को एउटाले भन्यो होइन एकदमै राम्रो कुरा पनि छोड्न सकिन्छ भन्यो, जस्तै फलफुलहरू कटहर भुइँ कटहर यता यता गर्ने। अब त्यो जम्मै गाउँमा छोडेर हिँडियो, गाउँ अब सुनसान। अब के छोड्ने त भन्दा बाबा 37 वर्ष जागिर खाइयो, यही जागिर छोड्ने भनेर मुक्तिनाथमा बोलेको हुनाले आएर मैले मन्त्रालयतिर बुझेँ गरेर राजीनामा ठोकेर पेन्सन लिएर नो टेन्सनमा बसिरहेको छु। अब भाइ बहिनीहरूले राम्रोसँग पढ्नु, स्टेप बाई स्टेप अगाडि जाने, एकैचोटि टेका नाग्न खोजियो भने लडिन्छ। समय क्रमअनुसार नै अगाडि बढ्नुपर्छ, वातावरण अनुसार चल्नुपर्छ। देशकाल परिस्थिति बुझेर, बाबाआमाको स्थिति हेरेर, आफ्नो क्षमता हेरेर जानुपर्छ। साथीहरूको लय लयमा लाएर महँगा स्कुल पढ्दैमा, महँगो कलेजमा गएर पैसा फाल्दैमा विद्वान भइँदैन, जान्ने भइँदैन। यो नलेज र विजडम भन्ने कुरा अलग अलग हो। नलेज चाहिँ सिकेर पढेर सर्टिफिकेटमा हुन्छ। यो जस्तै मैले एमएड गरिरहेको छु भने यसलाई यो यो विषयमा आउँछ भन्ने मानिन्छ, नआउनु पनि सक्छ, आउनु पनि सक्छ। विजडम भने विद्वता भने त्यो हुने बिरुवाको चिल्लो पात भने जस्तो सानैदेखि आउँछ। त्यो व्यवहारले सिकाउँछ, अनुभवले सिकाउँछ, सङ्गतले सिकाउँछ र मान्छे सामाजिक हुँदै अगाडि बढ्नुपर्छ। मैले जागिर खाँदा भोगेको कुरा 10 पार्टीका स्टाफ साथी, 20 पार्टीका विद्यार्थी, 40 पार्टीका अभिभावक, बाँकी र सरकार पार्टी, त्यस्तो माहौलमा बसेर यो 37 वर्ष जागिर खाँदा पञ्चायतदेखि सुरु गरेँ मैले। कति आए कति गए, म हामी जस्ता तस्तै छौँ। भन्नुको तात्पर्य समयअनुसार हामी गतिशील हुँदै अगाडि जानुपर्छ। आफू बसेको संस्थामा काम गरुन्जेलसम्म संस्थाप्रति सकारात्मक हुनुपर्छ। आफ्नो ड्युटीलाई, कर्तव्यलाई एक नम्बरमा राख्नुपर्छ। मैले बुझे सिकाइ यति हो। त्यसो भयो भने रिजल्ट पनि राम्रो आउँछ। अभिभावकले मलाई बौडेश्वरमा थाहा छ, त्यो अलिक पछाडि परेको थियो पहिला।
मान्छे त त्यति मन पर्दैन, तर पढाइ लेखाइ ड्युटी गराइ राम्रो छ भन्ने कमेन्ट आएको थियो। त्यो मेरो सबभन्दा ठुलो त्यो शिक्षा पुरस्कार मैले 2071मा पाएको थिएँ, त्योभन्दा नै ठुलो कुरा त्यो हो। मान्छेले राम्रो ड्युटी गरिदियो भने सकियो। अलिकति ढिलो भयो नआत्तिने, अलिकति गाली खाएर नआत्तिने, अलिकति कमी कमजोरी भयो त्यसलाई सुधार्ने, गल्ती त सच्याउन सकिन्छ नि। त हेडमास्टर भएको सुन्न पाइयोस्, त्यतिखेर फेरि यस्ता कार्यक्रमहरूमा आउन पाइयोस्, म शुभेच्छा राख्न चाहन्छु। अरू साथीहरूले पनि अब सँगै रहँदाखेरि कतै नमिठो बोलियो होला, ठुस्स परियो होला, झर्की फर्की गरियो होला, त्यसलाई अब बिर्सिदिनु भयो हुन्छ। मोबाइल हेर्दा हेर्दै हामीलाई मन नपरे फोटो आयो भने डिलिट गरे जस्तै डिलिट गरिदिनु भयो हुन्छ। मान्छे अलि बहुमुखी हुनुपर्छ भन्ने मेरो सोचाइ हो। एकमुखी रुद्राक्ष मात्रै त्यो बहुमूल्यवान हुन्छ, अरू मान्छे चाहिँ एकमुखी भयो भने दुःख पाइन्छ। अलि व्यवहारिक, अलि सबै वातावरण अनुकूलित, संस्थाप्रति वफादार हुनुपर्छ। यही नै हो। सकेका विद्यार्थीहरू, म हेल्थ पढाउने, स्वास्थ्य पढाउने, अनि बच्चा बच्ची जन्माइसकेका बाबुआमा बनेका विद्यार्थीलाई प्रजनन स्वास्थ्य हेरेर पढाउनु पर्ने, आफ्नो बिहे नै भएको छैन, केही थाहा छैन, तर पनि सेकेन्ड नभएर सधैँ आफ्ना विषयहरूमा 100% ल्याउने प्रयत्न साथ कहिलेकाहीँ भुलचुक भयो। धन्यवाद।
कसरी सफल पार्न सकिन्छ भनेर शिक्षण पेसामा समर्पित भएँ र गन्दै जाँदा 34 वसन्त पार गरेछु शिक्षण पेसामा। यस क्रममा विभिन्न सामुदायिक र प्राइभेट स्कुलमा गरेर 34 वर्ष पार गर्दा मलाई कुनै पनि विद्यालयमा असहज वातावरण भएको र शिक्षक साथीहरू र साथी मित्रहरूबाट कुनै प्रकारको असहयोग भएको मैले अनुभव गरिनँ। सर्वप्रथम मैले मेरो अनुभव यहाँ बाँड्न चाहेँ। यसै क्रममा यस विद्यालयमा म 2066 सालदेखि प्रवेश गरी 2080 सालसम्म कार्यरत रहँदा र मेरो कार्यभारमा आएको विषयवस्तु प्रशासनको सम्पर्कमा रही मैले सधैँ आफ्नो प्रशासकहरूलाई विद्यालयको अनुशासितमा रही विद्यार्थी भाइ बहिनीहरूको भविष्य कसरी उज्जवल बनाउनु पर्छ भन्ने कुरामा म अनवरत चेष्टारत रहेँ। त्यसमा सम्पूर्ण अहिले कार्यरत रहेको साथीहरूले नै मूल्याङ्कन गर्नुहुनेछ भन्ने मलाई लाग्दछ। यसै क्रममा विद्यालयमा प्रवेश गर्दा नै पहिलो दिन यस विद्यालयमा कार्यरत अहिलेको सहायक प्रधान अध्यापक श्री हरिकृष्ण खत्री सरले नै प्रवेश गराउनु भएको थियो। हामी दुईजनै प्रवेश गरेको एउटा मिठो सम्झना छ भने विद्यालयको अन्तिम दिन पनि म यहाँबाट बिदाई हुँदा सरले नै मलाई गेटबाट बाहिर बिदाई गर्नुभएको सम्झना मेरो यो विद्यालयको कार्यकालको एउटा अमिट र अविस्मरणीय सम्झना मलाई लाग्छ। सम्पूर्ण भाइ बहिनीहरूप्रति म ध्यान दिन चाहन्छु। मेरो कार्यकालको अन्तिम ब्याचमा पनि भाइ बहिनीहरूले उच्च अङ्क प्राप्त गरी सम्पूर्ण विद्यालय परिवारको नाम उज्जवल पार्दै आफ्नो भविष्यलाई पनि उज्जवल पार्दै र यस तारकेश्वर नगरपालिकामा एउटा उत्कृष्ट विद्यालयको नाम अङ्कित गर्दै सफल हुनुभएकोमा सम्पूर्ण भाइ बहिनीहरूलाई धन्यवाद, बधाई दिन चाहन्छु। मित्रहरू, अभिभावकज्यूहरू, तपाईँ सबैहरूको अथक प्रयासले मात्र यो चाहिँ नतिजा प्राप्त भएको भन्ने कुरामा म विश्वस्त गर्न चाहन्छु र यसको लागि म विद्यालयमा कार्यरत सम्पूर्ण शिक्षक साथीहरूलाई हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। मलाई आशा छ, मेरो विद्यालय भन्न चाहन्छु म आज मैले कार्यरत रहेको यो विद्यालय यसरी नै एउटा नयाँ प्रशासनिक अभिभार सम्हाल्न आइपुग्नु भएको छ। सन्त कुमार श्रेष्ठ सर, उहाँको नेतृत्वमा विद्यालय अगाडि बढिरहेको छ। मलाई आशा लाग्छ सर जस्तो विद्वत शिक्षकबाट यस विद्यालय भविष्यमा अझ उज्जवल तरिकाले प्रगति गर्दै अगाडि बढ्नेछ भन्ने कुरामा म आशावादी रहन चाहन्छु। र मित्र शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, विद्यालयमा म 2066 सालदेखि यहाँ प्रवेश गरेँ र मेरो कार्यकालमा म प्रशासनमा 2077 साल मङ्सिर 12 गतेदेखि मेरो हातमा प्रशासन मेरो हातमा आयो। यसै क्रममा विद्यालयमा कार्यरत सम्पूर्ण साथीहरूले मलाई सम्पूर्ण रूपले सहयोग गर्नुभयो र म कार्यरत रहने जेलसम्म मलाई कुनै पनि साथीसँग कुनै प्रकारको तितो अनुभव भएन। हो, हुनसक्छ प्रशासनिक अभिभारा सम्हाल्ने क्रममा मबाट कुनै त्रुटि अथवा कमजोरी भएको हुनसक्छ, त्यसलाई मेरो आफ्नो व्यक्तिगत गुणलाई तपाईँहरूले नै मूल्याङ्कन गरेर मूल्याङ्कन गरिदिनु होला, अनुभव गरेर मूल्याङ्कन गरिदिनु होला। त्योभन्दा बढी त म भन्नै सक्दिनँ। अन्तमा सम्पूर्ण शिक्षक साथीहरूले मलाई दिनुभएको माया, स्नेह, आदर, सम्मानलाई म हृदयमा सधैँ मेरो जिन्दगीभरि नै म स्मरण गर्न चाहन्छु। म यस विद्यालयबाट कानुनी तरिकाले टाढा रहे तापनि मेरो माया, मेरो स्नेह, तपाईँहरूप्रतिको आदर र निरन्तरसम्म यस विद्यालयको प्रगति देख्न चाहन्छु। अन्तमा।
शिक्षकले मनन गर्नुपर्ने जरुरी छ। उहाँहरूको अनुभूतिले हामीलाई मार्गनिर्देश गर्न सहयोग पुर्याउँदछ भन्ने मेरो विचार छ। उहाँहरूको तर्क वितर्कलाई मैले कुनै खण्डन मण्डन गर्ने छैन। उहाँहरूको आफ्नो तर्क आफ्नो विचार हामीले मनन गर्नेछौँ। अब हामी विद्यार्थीहरूलाई एसईई परीक्षामा उत्तीर्ण विद्यार्थीहरूलाई सम्मान गर्न गइरहेका छौँ र त्यो सम्मान म क्रमशः विद्यार्थी भाइ बहिनीहरू।
अर्को कुरा भनेको के हो त भन्दा विद्यार्थी अहिले एससी दिनुभएको विद्यार्थी भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने उहाँहरूले 10 पास गर्दैमा यहाँबाट बिदा हुनुपर्छ भन्ने होइन। हाम्रो यसै विद्यालयमा 11 र 12 को क्लास पनि हुन्छ भन्ने उहाँहरूलाई अवगत गर्न चाहन्छु। यहाँ भएको विषयहरूलाई चाहिँ उहाँहरूले यसै विद्यालयलाई माया गरेर पढिदिनु होला भन्ने पनि अनुरोध गर्न चाहन्छु। बाहिर गएर धेरै तिरेर टाढा टाढा गएर पढेर मात्रै राम्रो हुन्छ भन्ने होइन कि हाम्रो यसै विद्यालयमा पनि पढ्दाखेरिमा अब शिक्षकहरूले राम्रोसँग चिनिरहनु भएको छ होइन विद्यार्थीहरूलाई, त्यही अनुसारले उहाँहरूलाई पढाउनुहुन्छ, राम्रो पनि हुन्छ भन्ने चाहिँ म उहाँहरूलाई सुझाव पनि दिन चाहन्छु। त्यसैले यहाँ पढाइ हुने विषयहरूमा चाहिँ 11मा यसै विद्यालयलाई माया गरेर पढिदिनु होला भन्ने पनि म अनुरोध गर्न चाहन्छु। अहिले हाम्रो एससी दिनुभएको विद्यार्थीहरूलाई मैले अप्सनल म्याथमेटिक्समा सानो, ठुलो त होइन, सानो भए पनि उनीहरूलाई हौसला स्वरूप मैले ए प्लस है अप्सनल म्याथमेटिक्समा ए प्लस ल्याउनु भएको विद्यार्थी भाइ बहिनीहरूलाई मैले हौसला स्वरूप धेरै त होइन, सानै भए पनि 1000 रुपियाँ चाहिँ दिन्छु भनेर उहाँहरूलाई प्रतिबद्धता गरेको थिएँ। त्यसै अनुसार उहाँहरू 4जनाले ल्याउनु भएको छ ए प्लस अप्सनल म्याथमा।
9जना हुनुहुन्थ्यो उहाँहरू, त्यसमध्ये 4जनाले चाहिँ अप्सनल म्याथमेटिक्समा ए प्लस ल्याउनु भएको छ। उहाँहरूलाई बधाई दिँदै नाम म बोलाउँछु, त्यो अनुसारले आएर लिइदिनु होला भन्दै म आफ्नो दुई शब्दलाई पनि यहीँ टुङ्ग्याउन चाहन्छु।
Respected chairperson, our honorable principal, respected teacher, my dear friends, and our sweet parents. It's me, Prashant Tamang, and it's my pleasure to deliver my speech on the momentous occasion of SEE, farewell of SEE 2080. It feels like yesterday we stepped into the school, nervously and excited to know the journey ahead of our future. And here we are together, celebrating the end of our incredible chapter and the beginning of a new adventure. As I stand here today, I am flooded with a lot of memory of our time spent with together. The first day of the school seems to be new and intimidating to the countless hours spent for studying, participating in sports, and performing school plays. This each and every moment shaped us who we are today now. Remember the late night study sessions, the school trips, and the incredible endless laughter that we have done in the school corridors. These are the moments we have spent together by making it an unforgettable moment. We owe huge debt of gratitude to our teachers who not only imparted knowledge but also instilled values that shape, that guide for the rest of our lives. Your dedication, patience, and encouragement has become our constant companions. For the parents, thank you for your unwavering sacrifice and support, believing in us when we are doubting ourselves, and thank you for becoming our pillar of strength. And for my friends, thank you for our lots of great memories, unforgettable moments, the tears and the happiness and the joy that we share with each other. You guys really made this journey truly special and incredible and amazing. As we move on the next part of our life, let's carry all the values that we have learned over here. That we have learned over here. The future is full of opportunity and possibility. It is up to us to grab them and to seize them up. Remember to become curious, smart, become patient, become resilient, and strive for the excellence. Embrace the challenges, learn from the failures, and become a great person in this world that I have ever seen. We may be parting ways, but the bond we have formed and the memories we have created will be with us forever. I wish one of you success, happiness, and fulfillment in your path that you choose to do, that you choose to pursue in your life. Let's embrace the future with open hearts and minds. Open hearts and minds. Remember, my friend, don't let your laziness become a master, and don't stop to dreaming something new and great. I will like to end my speech by telling the quotes said by the Dr. Seuss, don't cry because it's over, and be happy because it has happened. At last, all of my friends, don't be sad because of failing in SEE 2018. You have another golden chance to pass in another re-exam. I hope you all guys will pass, and thank you for the teacher who assisted us to accomplish our goal that we expected to see in SEE result 2018. Thank you. Happy farewell day, everyone.
Sorry, Binita Tamang. उपस्थित सम्पूर्ण अभिभावक तथा विद्यार्थीहरू महोदयहरूलाई म अनुरोध गर्छु कि यहाँ खानाको व्यवस्था छ।
जसरी यहाँ विभिन्न विद्यार्थीहरू यहाँ उपस्थित हुनुहुन्छ, विशेष गरेर एसएससीमा दिनुहुने विद्यार्थी भाइ बहिनीहरूलाई विभिन्न नम्बर ल्याएर उत्तीर्ण हुनुभएको छ अनि उहाँलाई एकदमै धन्यवाद भन्न चाहन्छु। जसरी 2080 सालमा दिनुभएको एसएससी परीक्षामा यस विद्यालयमा असल प्रकारले उत्तीर्ण हुनुभएको लागि र आगामी दिनमा पनि यसै गरी अझ यसभन्दा अझै अझै बढी उत्तीर्ण हुँदै यस विद्यालयको एउटा अभिन्न अङ्गको रूपमा एउटा विद्यालयलाई एउटा असल होइन, एउटा असल विद्यालयमा गनिनको निम्ति पनि म विद्यालय भाइ बहिनीहरूलाई भन्न चाहन्छु र आउँदा दिनहरूमा उहाँहरूको उज्जवल भविष्यको कामना पनि गर्न चाहन्छु। र यसै गरी अब जसरी एसईईमा पास हुनुभयो अनि त्यसै गरी 11, 12मा पनि यसै विद्यालयमा पढिदिनु हुन पनि म उहाँलाई एउटा अनुरोध भन्न चाहन्छु है।
शब्दहरू कुराहरू राख्न गइरहेको छु। तपाईँहरूले अभिभावक, विद्यार्थी, यहाँका टिचर सरहरू र यहाँका प्रतिनिधिज्यूहरू सबैले चाहिँ सुन्नुहोला। अब यो हाम्रो चाहिँ हामी शिक्षा भन्ने बित्तिकै हाम्रो यो विश्वमै चल्ने हो। यो हाम्रो यहाँ मात्रै, मैले यहाँ अहिले चाहिँ 10 क्लास पास गरेँ, म कहाँ ठुलो मान्छे भएँ, मैले ए प्लस ल्याएँ, ए फोर ल्याएँ, त्यो भनेर कुनै पनि भाइ बहिनीहरूले चाहिँ त्यो चाहिँ अहम नगर्नु। आफ्नो कोसिस आफूले जहिले जुन पहिलेदेखि गरिरहेको छ त्यसको लागि झन् तल्लो क्लासमा जुन जति सजिलो हुन्छ त्यति माथिल्लो क्लासमा गएपछि धेरै गाह्रोहरू हुन्छन्, धेरै अप्ठ्यारोहरू हुन्छन्, धेरै बाधा व्यवधानहरू हुन्छन्। त्यसको लागि राम्रो उयो अघि सरले भन्नुहुन्थ्यो, सिँढी बाई सिँढी राम्रोसँग आफ्नो ध्यान लगाएर पढ्नु नै विद्यार्थी भाइ बहिनीहरूको उत्तरोत्तर प्रगतिको शुभकामना हो त्यो। र अर्को त्यसमा सँगै जोडिएको हाम्रो चाहिँ टिचर सरहरूको, अध्यापन गराउने सरहरूको पनि धेरै ठुलो हात छ। किनभने अब यो पढाउनको लागि एकदम अब विद्यार्थीलाई नपढाइ नहुने, नगरी नहुने, यो चाहिँ टिचर साथीहरूको पनि धेरै ठुलो हात हो। उहाँहरूले पनि सामान्यभन्दा सामान्य विषयहरूलाई सामान्य भन्ने सामान्य अब बुझ्ने गरी, बुझ्ने भाषा गरी विद्यार्थीहरूलाई पठन पाठन गरिदिनु होला।
अभिभावकज्यूहरू, उपस्थित सम्पूर्ण मेरा शिक्षक सहकर्मीज्यूहरू र सम्पूर्ण महानुभावलाई म सबिना ढकालको तर्फबाट स्वीकार्नुहोस् नमस्कार। सरले भूमिका त बाँधिसक्नुभयो। म पनि यो विद्यालयको विद्यार्थी, हाल यो विद्यालयको शिक्षक, कक्षा 2 सम्म अध्ययन गरेँ। त्यसपछि फेरि बिचमा चाहिँ म साङ्ला बालकुमारी गएर कक्षा 6 देखि यस विद्यालयमा अध्ययन गरेर 2062 सालको एसएलसी, अघि हरि सरले पनि भूमिका बाँध्नु भएको थियो। 2061 सालमा 3जना मात्रै पास हुँदै गर्दा त्यही पनि सेकेन्ड डिभिजनमा 2065 सालमा एसएलसीमा फर्स्ट डिभिजन ल्याउने म पनि एक हुँ र पहिलो ब्याच फर्स्ट डिभिजन ल्याउने पहिलो ब्याचमा फर्स्टमा। त्यसै गरेर मलाई आदरणीय गुरुहरू यहीँ हुनुहुन्छ, मलाई शिक्षा दिने गुरुहरू, उहाँहरूप्रति मैले कहिले पनि नराम्रो यस्तो कहिल्यै भन्ने छैन। उहाँहरूले दिनुभएको मार्गनिर्देशन मेरा लागि सधैँ अगाडि नै रहिरहनेछ। त्यसै गरेर मैले विद्यार्थी भाइ बहिनीलाई कहाँ लगेर जोड्न खोजेँ, यो कुरा किन भने मैले भन्दै गर्दा हाम्रा अगाडि पछाडि धेरै विद्यालयहरू छन्, धेरै कलेजहरू छन्, तर पनि सबैले आफ्नो ठाउँमा आफूले अब्बल त भनिन्छ नै, तर फुटुङ माध्यमिक विद्यालय त्यस्तो विद्यालय हो जुन तारकेश्वर नगरपालिकाभित्रको वडा नम्बर 7 भित्र रहेको एउटा मात्रै सामुदायिक विद्यालय। त्यसमा पनि 2080को ब्याचमा अब्बल 5औं नम्बरमा पढ्न सफल भनेर सुनिसक्नुभयो। त्यसको लागि हाम्रो विद्यालय र हाम्रो विद्यालयको तर्फबाट सबैलाई बधाई। अब मैले बाँकी रहे विद्यार्थी भाइ बहिनीहरूलाई मैले के भन्छु भने हाम्रो विद्यालयमा जुन अहिले शिक्षा चाहिँ पढाइ भएको छैन, तर आर्ट्समा र म्यानेजमेन्टमा हाम्रो विद्यार्थी भाइ बहिनीलाई भर्ना गरेर हामीले त्यही अनुसार विद्यार्थीलाई अध्ययन अध्यापन गराउने काम गरिरहेका छौँ। त्यसै गरेर प्राविधिक धारतर्फ सिभिल इन्जिनियरिङ र जियोमेट्रिक्स इन्जिनियरिङमा हाम्रो विद्यालयमा अध्ययन अध्यापन भइरहेको छ। त्यसैले प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भने, यदि तिमीहरूको उद्देश्य फरक छ भने मात्र, उद्देश्य केमा जोडे भने यदि तिमी साइन्स पढ्छौ भने मात्रै हाम्रो विद्यालयबाट बाहिर जाऊ, यदि साइन्स पढ्छौ भने मात्रै, यदि IT पढ्छौ भने मात्रै बाहिर जाऊ, होइन भने तिमीहरूले योभन्दा बाहेकको सब्जेक्ट चाहिँ कतै पढ्न जाँदैछौ भने फुटुङ जतिको अब्बल तिम्रो लागि प्रेरणादायी, तिमीलाई सधैँ झकझकाउने, तिम्रो केही कमी कमजोरी भयो भने औँलाइदिने, तिम्रो प्यारेन्ट्ससँग दिनकै दिन बिहानै दिउँसै बेलुकै जुन बेला पनि डिल गर्न सक्ने त्यो कुरा चाहिँ फुटुङ माध्यमिक विद्यालयले बोकेको छ। त्यसैले मैले प्यारा प्यारा विद्यार्थी भाइ बहिनीलाई के भन्छु भने 11 क्लास यहीँ पढ, पढ्नै पर्छ। यदि तिमीहरूसँग अलिक उत्कृष्ट छौ, अझै अगाडि पढ्न चाहन्छौ, इन्जिनियरिङमा छ भने हाम्रो विद्यालय पनि यहाँ छ। यदि तिमीलाई पैसाको समस्या छ भने बरु प्रशासनमा आएर कुरा गर, पैसा नै सबै थोक होइन नि त। विद्यालय प्रशासन समन्वय गर्यो भने तिमीले सिभिल इन्जिनियरिङ र जियोमेट्रिक्स इन्जिनियरिङ पनि हाम्रो विद्यालयमा पढ्ने वातावरण चाहिँ हुन्छ। त्यसैले मैले भने नि साइन्स र आइटीहरू मात्रै छ भने चाहिँ तिमी जान सक्छौ, किनकि तिम्रो उद्देश्य एकातिर छ, त्यो उद्देश्यले तिमीले फुलफिल गर्नै पर्छ। होइन भने सिभिल इन्जिनियरिङ र जियोमेट्रिक्स इन्जिनियरिङ पढ्ने, त्यसै गरी 11मा आर्ट्स र म्यानेजमेन्ट पढ्ने तिम्रो इच्छा चाहना छ भने चाहिँ तिमी बाहिर नजाऊ भन्न चाहन्छु। यति भन्दै गर्दा तिमीले हरेक जुन लेभलमा अहिले पढ्यौ, जुन नर्सरी क्लासदेखि नै 10 क्लाससम्म पुग्ने, अहिले यसरी ब्याचमा अगाडि बढेको पनि हुनसक्छ, कोही चाहिँ 2 3 4 5 6 गरेर एकमा मात्रै आएको पनि हुन्छ। जे भए पनि तिम्रो यो सर्टिफिकेट भनेको तिमीले अब जतिसुकै पढ, पहिलो सो गर्ने सर्टिफिकेट फुटुङ माध्यमिक विद्यालयको बनेको छ। त्यस कारणले तिमीलाई त्यो राम्रो कुरा हो, बुझ्यौ नि? जसरी मैले जति सरले भन्दै गर्नुभयो मैले कति के गरेँ भनेर त्यो पछाडिको पार्ट हो। सरले मलाई उहाँको उहाँ चाहिँ मेरो गुरु, उहाँ विद्यार्थी भएको कारणले जोड्नुभयो। तर जहाँ गए पनि जति पढे पनि मैले सुरुमा सो गर्ने भनेको मेरो विद्यालयको एसएलसी 2062 ब्याचको सर्टिफिकेट नै हो। समस्याको समाधान पनि यहीँबाट समाधान हुनसक्छ भन्ने आशाले मैले यो कुरा भनिरहेको छु। र सम्पूर्ण उपस्थित ड्यासमा उपस्थित सम्पूर्ण विद्यालय परिवार, व्यवस्थापन समितिको परिवार र विद्यार्थी प्यारा प्यारा भाइ बहिनी र अभिभावकज्यूहरूलाई सम्पूर्णलाई बधाई र धन्यवाद ज्ञापन गर्दै मेरो सानो छोटो मन्तव्य यही टुङ्ग्याउँछु। हस्, धन्यवाद।
ऊ कुन ग्रेडमा अथवा उसको जिपिए कति आयो भन्ने कुरा मात्र देखाउने रहेछ। अब त क्वालिटी एजुकेसन सँगसँगै गुड पनि थप्ने बेला भयो। त्यो गुड चाहिँ जुन शिक्षाले अपेक्षा गरेको मानव मूल्य, चरित्र, व्यवहार, नीति नियमसँग चल्ने हुन्छ हुँदैन भन्नेसँग अर्थ राख्ने रहेछ। अब एउटा म उदाहरण दिन्छु। केही वर्ष अगाडि है, यो 10औँ वर्ष भयो होला सायद, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मेडिकल साइन्स पढ्दै गरेको विद्यार्थीहरू रहेछ। अब उनीहरू भनेको त पक्कै पनि त्यतिखेरको समयमा 85 अथवा 90% भन्दा बढी नै अङ्क प्राप्त गर्नेहरू होला। तर काम के गर्दो रहेछ? जोगमुनि गयो, डक्टर त हो, एम्बुलेन्स भनेर बिरामी ल्याउनु गयो, लागु पदार्थ दुर्व्यसन ल्याउँदै, धरान ल्याउँदै, बेचेकै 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 बेचेकै। अब अहिले कक्षा 10मा ल्याएको जुन जिपिए छ नि, त्यसले सबै कुरा देखाउँदैन। थोरै जिपिएको लिएको भाइ बहिनीहरूले पनि सिक्नुपर्ने कुरा त आचरण हो नि, व्यवहार हो नि। अब एउटा कुरा भर्खरै मेरो बाबुले पनि अहिले भर्खरै एसएलसी सकेको हो। अब उसलाई चाहिँ भर्सक हाम्रै परिवारले पढाएको कलेजमा स्कुलमा लैजाउँ भन्ने वातावरण बनाउनु खोजेको, ऊ मानिरहेकै थिएन। अनि ल नि त भनेर एक दिन अस्ति हाम्रो यहाँ भाइ बहिनीहरूले राम्रो अङ्क प्राप्त गरेर को उपलक्ष्य हाम्रो स्कुल पनि विद्यालय पनि छुट्टी भयो। अनि त्यही भएर म यसो अलिअलि घुमफिर पनि उहीसँग लगेर गएँ। त्यहाँ के रहेछ भने त्यो ललितपुरको के नेपालकै लागि चलेको र महँगो +2 पनि हो। त्यहाँ 3.61 भन्दा तलकोले त इन्ट्रान्सै दिन पाउँदैन। अब त्यहाँ 4 जिपिए ल्याउने त चारजना रहेछ, चारजना रहेछ। अब त्यो पछि कुरो आउँछ, त्यो चाहिँ स्कलरसिपमा भर्ना भएको एकजना छात्रा भोजपुरको, ऊ चाहिँ 3.2 मात्र हो, 3.2 मात्र। 11मा फर्स्ट र सेकेन्ड टर्ममा फेलै भएछ। अनि थर्ड गएर लास्टमा आउँदा चाहिँ त्यहाँ 14वटा सेक्सन छ। अब साइन्स भनौँ न अहिले भनेअनुसार 40-40हरूमा, अब त्यतिमा चाहिँ टप 5मा पर्छ। अनि आउने अब 12 अहिले पढिरहेको छ, पछि त त्यस्तै हो भने त्यो नानीले के गर्ने हो, त्यो 4 जिपिए ल्याउनेलाई पनि पछाडि पार्ने। भन्नुको अर्थ अहिलेको हाम्रो जुन जिपिए छ नि त्यो नै सबै कुरा होइन, त्यो नै सबै कुरा होइन। अब तपाईँहरूले चाहिँ भाइ बहिनी अहिले जति जिपिए ल्याउनु भएको छ नि त्यसलाई बढाउने हो। अब फेरि बढेन घट्यो भन्दैमा दुःखी बन्ने पनि त होइन नि, हो। किनभने हामीले पढेको आज यो देखिने खालको क्वालिटी एजुकेसनको ले सबै कुरा हाम्रो मापन गरिरहेको हुँदैन। 3 घन्टाको त हो नि आखिर त्यो। एक वर्षभित्र हामीले के सिक्यौँ र त्यसले हाम्रो व्यवहारमा कति परिवर्तन आयो भन्ने कुरा चाहिँ ठुलो रहेछ। अब यहाँ यहीँ मलाई एउटा सम्झना आयो। यहाँ अहिले यो 10 तपाईँहरू जति हुनुहुन्छ मैले 7 क्लासदेखि पढाएको। 7 क्लासमा पढाउँदा एकजना नानी त्यो धेरै राम्रो, यहाँ भगीरथ सर यहीँ हुनुहुन्छ, हामीले कुरा पनि गरेको थियौँ। त्यो नानी राम्रो ग्रेडमा आउने हो, राम्रो ग्रेडमा, अहिले नाम भन्दिनँ, तपाईँहरू सबैलाई थाहा छ होला। आज उही नानी चाहिँ हाम्रोमा के भएको छ, एनजी भएको छ, एनजी भएको छ है। फोर्थमा के अरे 7 क्लासमा आउँदा थर्ड या फोर्थ हुन्थ्यो त्यो नानी, धेरै राम्रो के, धेरै राम्रो। अहिले आएर चाहिँ उही नानी चाहिँ के भएको छ, एनजी भएको छ। अनि तपाईँहरू अहिले राम्रो जिपिए आयो भनेमा हौसिनु भयो भने के हुन्छ, त्यो कुरो बुझ्ने। अब त्यो कुरो बुझ्ने। अब पढाइको सम्बन्धमा त अब पहिलो कुरो त के हो भने हाम्रो विद्यालयमा पढ्नेलाई त ठिकै छ, त्यो भनिरहनु पर्छ पर्दैन, किनभने तपाईँहरू लगभग धेरै वर्षदेखि यही विद्यालयमा पढिरहनु भएको। अब अन्य विद्यालयमा कहाँ जाने भन्ने कुरामा है सबैभन्दा पहिला तपाईँहरूलाई म के कुरा सुझाव दिन्छु भने पहिलो हाम्रो विद्यालयबाट सामुदायिक विद्यालयमा पढेको हो भनेर एउटा सिफारिस लिनुहोस्। त्यो तपाईँहरूलाई आज मात्र होइन, अध्ययन गरिन्जेलसम्म जहिले पनि तपाईँलाई त्यो चाहिरहेको छ। किनभने सामुदायिक विद्यालयमा पढेको विद्यार्थीलाई जहाँ पनि के हुन्छ, स्कलरसिप हुन्छ नै, फरकै पर्दैन। अब यहाँ पढिहाल्नुभयो, यहाँ पढे पनि त्यो त निकाल्नु पऱ्यो नि, यहाँ पढे पनि त 2 वर्ष पढ्ने हो नि होइन। त्यस पछाडि त स्नातक पढ्ने होला, स्नातकोत्तर पढ्ने होला, त्यसको लागि त्यो तपाईँहरूलाई चाहिने रहेको छ, पहिलोचोटि त्यो बनाउनु होला। अनि दोस्रो, हाम्रो विद्यालयमा पढाउनु भयो सकिहाल्यो, पुरै छैन। अब यो विद्यालयभन्दा बाहिर जाने भए काठमाडौँ महानगरपालिकाले के गरेको छ, सूचना जारी गरेको छ, हाम्रो मापदण्ड सबै पुग्छ। काठमाडौँ महानगरपालिकाको वासी भए सामुदायिक विद्यालय, संस्थागत विद्यालय जहाँ पढेको पनि हुने भयो, तर त्योभन्दा बाहिरको हो भने सामुदायिक विद्यालयमा पढेकोहरूले मात्र त्यहाँ निवेदन दिन पाउँछ। लगभग 4300 कतिजना सबै सब्जेक्ट हुन्छ त्यहाँ। मेरो विचारमा पाठ्यक्रम विकासले विकास गरेको लगभग 160 कतिवटा विषय हुन्छ, त्यो सबै विषय पढ्न पाइन्छ। तर कुरो बुझ्नु पऱ्यो, इन्ट्रान्समा अरूलाई जित्नु पऱ्यो। अब यो अहिलेको
जुन हामीले प्रमाणपत्र दिइरहँदाखेरि, एसएलसीको प्रमाणपत्र दिइरहँदाखेरि तपाईँहरूले यो प्रमाणपत्र मात्रै नभन्ठान्नुहोस्, यो तपाईँहरूको एउटा गहन जिम्मेवारी थपियो। अब मैले मभन्दा पछि आउने मेरो भाइ बहिनीहरूलाई पनि योभन्दा पनि राम्रो संस्कार, राम्रो शिक्षा, आफू हिँडेको बाटो कसरी देखाउने भन्ने भाइहरूमा एउटा जिम्मेवारी, भाइ बहिनीहरूमा जिम्मेवारी भएको हो कि जस्तो मलाई अनुभव भएको छ। तपाईँहरू अहिले कहीँ पुग्नु भएको छैन। यो प्रमाणपत्र पाउँदैमा तपाईँहरू मक्ख पर्नु पर्दैन, एउटा सरले पनि भनेर जानुभयो, म त्यसमा समर्थन गर्दै भन्छु, तपाईँहरू एउटा हिमालको बेस क्याम्पमा पुग्नु भएको छ, तपाईँहरू चुचुरोमा पुग्न बाँकी नै छ। चुचुरोमा पुग्नको लागि तपाईँहरूको ठुलो मेहनत र कसरत अझ बाँकी नै छ। र तपाईँहरूले मिलनसार हुनुहोस्, व्यवहारिक बन्नुहोस्, शालीनता बन्नुहोस्, आफ्नो साथीभाइहरूलाई गर्नुहोस्। तपाईँहरूले अर्को क्याम्पसमा जाँदै गर्दाखेरि पनि तपाईँहरूले के छान्नुहोस् भने तपाईँहरूको सङ्गत के छ, तपाईँहरूको पछाडि के छ, त्यो कुरो पनि तपाईँहरूले याद गर्नुहोस्। आज हाम्रो समाज यतिसम्म बिग्रिसकेको छ। हामी समाज सङ्गतले पनि हाम्रो शिक्षामाथि एकदम धराशायी गरेको छ। तर शिक्षा छ उसँग नैतिकता छैन, तर शिक्षा छ उसले एउटा सभ्य समाज बनाउन सकेको छैन भने त्यो शिक्षाको कुनै अर्थ हुँदैन। शिक्षा भनेको के हो भन्दा सिक्नु र फाल्नु, सी भने सिक्नु, छ्या भने फाल्नु। राम्रो कुरो सिक्नुहोस्, नराम्रो कुरो फालिदिनुहोस् भन्दै मेरा दुई शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद नन्दकुमार सरलाई।
यो शिक्षामा विद्यार्थीहरूलाई राम्रो पास गराउने, फेल गराउने भनेको हाम्रो शिक्षक र शिक्षिका।
उहाँहरूको हात हो यो। अनि त्यस पछाडि गएपछि अभिभावकले के गर्नु पर्यो, त्यो बच्चाहरू कस्तो पढाइमा जान्छ जाँदैन, घुम्न जान्छ कि कहाँ जान्छ, त्यो कुराहरू पुरा अध्ययन गर्नु पर्यो। अनि मात्रै ठिक ठाउँमा हामीले विद्यार्थीलाई ल्याएर राम्रो पठन पाठन गराएर अनि अगाडि बढाउन सक्छौँ, हामीले पास गराउन सक्छौँ, त्यसरी जानुपर्छ। र म सबभन्दा पहिला धन्यवाद कसलाई दिन्छु भने हाम्रो शिक्षक र शिक्षिकालाई। यो तपाईँहरूको दायित्व हो, तपाईँहरूले गर्नुभएको हो। योभन्दा पनि अझ राम्रो गरेर जानुहोला र हामीले त यतिजना यो गऱ्यौँ भनेर नमात्तिनु होला, योभन्दा राम्रो भएर जानुपर्छ। र यो कतिपय अहिले मैले भन्दाखेरि नै के छ भन्ने होला भने यो अति छाडा भएर बिग्रिया स्कुल हो यो। म तपाईँको यो स्कुलमा म धेरै वर्षसम्म यहाँभित्र म यहाँ छु, म के यो कहिले म यो सञ्चालक समिति बनाएको छु, यो बिल्डिङ बनाउने बेलादेखि नै, यसको जग हाल्ने बेलादेखि नै सुरुवात गरे हामीले हो, होइन, यसरी गरेका छौँ। अब हामी कसरी बिग्रिरहेको थियौँ त्यो स्कुल भनेदेखि यहाँ स्कुलमा तपाईँको टक्करबाजी चल्थ्यो। आज म 3 दिन बिदा लिएर भने अनि अर्को शिक्षिका जाने, अर्को 4 दिन बसेर आउने, यो परिपन्न हुँदै हुँदै गइरहेको थियो, यतिसित गइरहेको थियो। अहिले मैले भन्दाखेरि नै के भन्नुपर्छ भनेदेखि अब यो विष्णु सर आएपछि केही मात्रामा अलिकति सुधारिएको, केही अलिकति सुधारिएर अगाडि बढ्यो यो स्कुल। अहिले उहाँ अब उता हुनुहुन्छ होइन, अब हामीले जे देख्यो त्यो त भन्नुपर्छ त्यो होइन। गरिया चिजलाई त अब सम्मानित गर्नै पर्यो। त्योभन्दा अगाडि धेरै स्कुल बिग्रिएर चाहिँ केही लथालिङ्ग के पनि गर्न सकिने, जति कराए पनि हुँदैन यहाँ, जति गरे पनि हुँदैन। अब हामी त 59 सालसम्म तपाईँको वडामै राजनीति गरेर बसेको मान्छे हो म होइन। त्यस पछाडि गएर अनि फेरि पछि अब उहाँ गएपछि भगवान् सर आउनुभयो होइन, उहाँले पनि एकदम राम्रै गरेर जानुभएको छ र उहाँलाई म एकदम धन्यवाद र शुभकामना दिन चाहन्छु। र अहिले हामीले जस्तो उहाँ आउनु भएको छ अहिले फेरि हेड सरमा, उहाँले पनि अब उहाँले गरेको भन्दा अति राम्रो गरिदिनु होला। यो स्कुलको एउटा उनी सम्मान जस्तो राखिदिनु होला। यो बिग्रिया स्कुल अहिले धेरै राम्रो छ यो। अब भएको हुनाले हाम्रो शिक्षिकाहरूले पनि अब हेड सरलाई पनि एकदम सहयोग गर्नुपर्छ। उहाँहरूको अधीनमा बसेर तपाईँहरूले राम्रो गरिदिनु होला होइन, र अनि मात्रै हामी अगाडि बढ्न सक्छौँ। अब अहिले के छ भनेदेखि शिक्षामा पनि अब नगरपालिकाले अब कसरी लाने, के गर्ने, कस्तो किसिमले जाने भन्ने यो यसको एउटा बहसहरू भइरहेछ। जस्तो अहिले भनौँ प्राइभेट स्कुलभन्दा अब सरकारी स्कुलहरू एकदम कमजोरी भएर गयो भन्नेमा भएको हुनाले अब यसमा एकदम जोड दिएर गइरहेको छ। भएको हुनाले तपाईँहरूलाई म एकदम धन्यवाद र मुरी मुरी तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। पहिलो नम्बरमा तपाईँहरू शिक्षक र शिक्षिकालाई हेर्नुहोस् है। अब आएर भाइ बहिनीहरूको मैले अघि भनिहालेँ, अब 11मा अब पढ्नलाई अहिले जति पास हुनु भएको छ भाइ बहिनीहरू यहीँ पढ्नुहोस् होइन। अब यो अहिले तपाईँहरूले पढ्दै लैजानुहोस्। अनि हामीले विद्यालय कसरी सुधार्ने, कसरी अगाडि बढाउने अब भन्ने चाहिँ यो बारम्बार तपाईँको नगरपालिकामा यसको छलफल भइरहेछ यो, र यो अगाडि बढाउने भन्ने यो चाहिँ नि यसरी गइरहेछ। अब तपाईँहरूलाई हाम्रो अब सबै अहिले तपाईँहरूलाई पढाउने उहाँहरूले पढाउनुहुन्छ, माया गर्नुहुन्छ, तपाईँहरू नि पढेर हुर्किनु भयो होइन। अब बाहिर जाँदा पनि के हुन्छ भन्ने हेर्नुहोस्। अब यहाँ पढ्न आयो भने अभिभावकले के बुझ्नु पऱ्यो भने यहाँ त घुम्न जाने ठाउँै छैन कहीँ पनि, खाना खाने हो घरबाट ठ्याक्क पढ्न आउने ठ्याक्क गइहाल्ने हो घर। उतातिर अब के हुन्छ, पैसा पनि बचत हुन्छ, खर्च हुँदैन, गाडी भाडा लाग्दैन। अब टाढा जाँदा गाडी भाडा जान्छ, म खर्चिलो पनि छ नि होइन। अब तपाईँको बोर्डिङ स्कुलमा पढेर पनि त्यही पास हुने हो, यहाँ पढेर पनि त्यही पास हुने हो। पैसा हुने मान्छेहरूले त अब त्यो पैसा बढी हुन्छ, कहाँ कहाँ लान्छ कहाँ कहाँ लान्छ त्यो। अब त्यो पैसाले बाटो खोज्दै जान्छ नि, त्यो न त खर्च गर्ने त धेरै पैसा हुन्छ नि त उसित होइन। भएको हुनाले भाइ बहिनीहरूलाई सबै यहीँ पढिदिनु होला होइन। हामीले अब मैले पनि तपाईँहरू कतिजना विद्यार्थी हुनुहुन्छ अनि कसरी पास गराउने, कसरी के गर्ने भन्ने हामीले पनि अब हेड सरसित सल्लाह गरौँला। वडाको तर्फबाट हामीले के गर्न सकिन्छ, कसरी लान सकिन्छ यो होइन भन्ने त्यसमा पनि बसेर हामी छलफल गरेर हामीले के सहयोग गर्न सकिन्छ र अनि विद्यार्थीहरूलाई राम्रोसित वातावरण बनाएर लगेर पास गराउने हिसाबमा चाहिँ लानलाई हामी एकदम कोसिस गर्नेछौँ। वडाले पनि गर्छ यो भएको हुनाले र भाइ बहिनीहरूले कति राम्रो गरेर चाहिँ नि मिहिनेत गरेर पढ्नु भएको छ। यहीँ भर्ना नहुनुहोस्, यहीँ उ गर्नुहोस्। तपाईँहरूलाई के गर्नुपर्छ त्यसमा हामीले वडा एकदम लागिपर्छ यसमा होइन। हाम्रो अब एउटा मात्रै स्कुल हो, हाम्रो एउटादेखि स्कुल एउटा छैन, हामीले यसैमा ध्यान दिने हो सबै भएको हुनाले म एकदम भाइ बहिनीहरूलाई धन्यवाद र चाहिँ नि शुभकामना दिन चाहन्छु। हेर्नुहोस् है, अब यो स्कुललाई चाहिँ नि अब योभन्दा एकदम उहाँको उसमा खाँचोमा आइराखेको छ अब यो उहाँको होइन। अब जस्तो भैरव सरहरूले।
भाष्य निर्माण भएको थियो, तर निरन्तर रूपमा प्रयत्न हामीले गरिरहेका छौँ। दाइले भने जस्तै यो विद्यालयमा शिक्षण सुरु गरेको लगभग मेरो पनि 20 वर्ष, 20-22 वर्ष पूर्ण भइसकेको छ। त्यो अनुभव दाइले भर्खर राख्नुभएको थियो। अरू विद्यालयले नगरपालिका र वडाबाट पनि प्रशस्त सुविधाहरू पाएका हामीले सुन्नमा आएको छ। विद्यार्थीलाई कोचिङ पढाउने अथवा शैक्षिक उन्नतिका लागि धेरै रकम खर्चेको भन्ने हामीले सुनेका छौँ, तर हाम्रो विद्यालयले त्यसको लागि पैसा पायो जस्तो मलाई लागेको छैन। भवन निर्माणको लागि त पायो, तर शैक्षिक उन्नतिको लागि पायो, यो गर, यस्ता यस्ता क्लास ल्याऊ भनेर खर्चेको जस्तो मलाई लागेको छैन। त्यसको लागि पाएको छ छैन, त्यसको लागि छैन। त्यस कारणले म दाइलाई अनुरोध गर्छु, यो विद्यालयलाई अद्वितीय कक्षा चलाउने र 100% रिजल्टको आशा गर्ने हो भने केही निश्चित रूपमा खर्च गर्नुपर्ने हुन्छ। त्यसको लागि पनि म अनुरोध गर्छु दाइलाई। त्यो अब समय पनि लगभग भइसक्यो।
दिएर उपस्थित हुनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई मेरो तर्फबाट विशेष बधाई दिन चाहन्छु। साथै प्रगतिको बाटोमा सधैँभरि लम्किरहनु, चन्द्र र सूर्य दाहिना रहन्, आँटेको काम पुरा रहोस् र हाम्रो विद्यालयमा सबैले भनिसक्नुभयो कक्षा 11 र 12 पनि छ। कक्षा 11 र 12 को साथसाथै सिटिभिटी पनि सञ्चालन भएको हुनाले अब कक्षा 11 मा पनि भर्ना हुन अनुरोध गर्दछु म। कोहीलाई चाहिँ सिटिभिटीमा चाहिँ अध्ययन गर्न चाहनुहुन्छ भने यो विद्यालय खुल्ला छ। अब त्यसको लागि चाहिँ अलिकति महँगो पर्न सक्छ। अब आर्थिक पाटोतिर पनि हेर्नुपर्ने भएकोले गर्दा अब केही समस्या छ भने, कसैलाई समस्या छ भने हामी प्रशासनमा बसेर हामी छलफल गर्न सक्छौँ। त्यसको साथसाथै हाम्रा अग्रज शिक्षकज्यूहरू श्री भगीरथ सर र गणेश सरलाई निवृत्त जीवन सफल रहोस् भनी शुभकामना दिन चाहन्छु। व्यस्तताको बावजुद पनि अतिथिज्यूहरू, हाम्रा सम्पूर्ण अतिथिज्यूहरू पुरा समयसम्म बसिरहनु भयो, यसको लागि विशेष विशेष धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद।